Close Up presents The Voice of Nepal Season 6, powered by Coca-Cola, co-sponsored by Sunfeast Dark Fantasy, Sunplay Skin Aqua.
चारवटै टिमको ब्याटल जारी नै छ। प्रत्येक कोच उत्कृष्टबाट एक उत्कृष्ट लिई आफ्नो टिम बलियो बनाउने होडमा छन्। स्टिलको विशेष अधिकार अहिलेसम्म तीनवटा कोच, कोच उदय, कोच मेलिना र कोच राजुले गरिसकेका छन्। अब स्टिलको अधिकार कोच खेमको मात्र बाँकी छ। अहिलेसम्म टिम उदयमा अगाडि बढ्ने ट्यालेन्टहरू दावा, टाशी, प्रभा, अर्पणा र सुजन। स्टिलबाट आएको ट्यालेन्ट प्रणीत। टिम मेलिना, विकास, राजेश, सुनील, सञ्चिता र प्रितम। स्टिलबाट सार्थक। टिम राजुबाट प्रशान्त, सिमोन, कमलजीत, प्रमेश र विराट। स्टिलबाट सिद्धान्त। टिम खेम, अनिल, इन्द्रकला, प्रोसेस, प्रज्वल, अन्जुली। कोच खेमको स्टिल अझै बाँकी छ।
आज फेरि यो स्टेज तयार भइसकेको छ। आजको यो साङ्गीतिक युद्धको निर्णयसँगै कतिको सपना पुरा हुनेछ भने कतिले यात्रालाई यहीँ टुङ्ग्याउनु पर्नेछ। स्वर, आत्मविश्वास र प्रस्तुति सबैको असली परीक्षाको लागि हामी तयार छौँ र तपाईँहरू हेर्दै हुनुहुन्छ Close Up presents The Voice of Nepal Season 6, powered by Coca-Cola and co-sponsored by Sunfeast Dark Fantasy and Sunplay Skin Aqua. सुरु गरौँ आजको पहिलो ब्याटल र आजको पहिलो ब्याटल रहेको छ टिम राजुको ब्याटल।
पम्फा चामलिङ राई हाम्रो टिमको राई जेठी राई माइला गाएर आउनु भएको, जसको आवाजमा धेरै एक्सपेरिमेन्ट गर्न मिल्छ।
मुटु ढुकढुक खतरा लाग्थ्यो, ऊ चाहिँ मसँग पर्दैन भन्ने भइरहेको थियो। मैले सोचेकै थिएन नि एक मनमा पनि।
रहन सकेनौ समयको खेल हारी भएथे म त।
राई माइलाले गाउँ छोड्यो रे, बाटो छेकिदेऊ न, कुन गाडीमा चढ्यो होला, कुन घुम्ती काट्यो होला, ढाट राखिदेऊ। किन मसँग परेको?
ल ठिक छ।
बिगार है ब्याटलमा।
अब हस् के भन्यो र, म त तपाईँसँग भएछ। अब मुटु त ठाउँ छैन, मुटुको त के गर्नु।
कस्तो लाग्यो त?
ठिक छ, अब जे हुन्छ अगाडि बढ्नुपर्छ।
पम्फा चामलिङ बहिनी र दीपक भाइलाई पेयर गर्नुको कारण चाहिँ दुवैजना एकदमै शास्त्रीय सङ्गीत सिक्दै गरिरहेको, एकदमै आवाज भनौँ न हरेक किसिमको गीत निभाउन सक्ने र शास्त्रीय गीत पनि निभाउन सक्ने भएको हुनाले। दीपक अनि पम्फा कस्तो हुँदैछ? ठिकै छ है?
ठिकै छ सर।
अनि कुन कुन गीत पऱ्यो होला? एनी गेस केही छ? यस्तो पऱ्यो हुन्थ्यो भन्ने केही छ? छैन? ल हो, ओके। मैले खोलेर हेर्नुहोस् तपाईँहरूलाई कुन चाहिँ गीत परेछ भनेर। फोन यस्तो खोल्नु त,
ओहो,
कुन चाहिँ परेछ भन त?
ए कान्छा ठट्टैमा यो बैस जान लाग्यो।
डुएट परेपछि त्यस्तै पर्छ होला भनेर सोचिरहेको थिएँ, त्यस्तै पऱ्यो, आफ्नै जनरको पऱ्यो।
मलाई राम्रो लाग्छ, मनपर्छ, तर फेरि गाउन चाहिँ अलिकति कठिन चाहिँ छ। ए कान्छा ठट्टैमा
आफूलाई लो भयो?
लो भयो, अलिकति गरौँ त,
थोरै लो भयो।
अब हाफ
योभन्दा हाफ त ओरिजिनलै होला है, होइन है?
बी फ्ल्याटमा गऱ्यो।
जाँदैन बाचा खेर
अझ लो भयो क्या।
अब चाहिँ ठिक भयो,
पर्खालिन आउला।
एकदम उहाँ खतरा गाउनु, म पहिल्यैदेखि क्या मैले उहाँको त्यो ब्लाइन्डमा पनि सुनिरहेको थिएँ नि त, अनि आमा खतरा रहेछ भन्ने भइरहेको थियो, अनि ट्याक्क उहाँसँग पढिदिरहेको मैले सोच्दै सोचेको थिएन, अनि त्यही भएर चाहिँ अब उहाँ अलिक खत्रै लाग्छ मलाई, अन्त टफ भइहाल्छ।
नारी सजाइदिउँला।
ब्युटिफुल, ठिक्क हुने रहेछ। ओके, अब स्केल चाहिँ ठिकै जस्तो लाग्यो अनि एकदम म्याच भएको छ। प्र्याक्टिस गर्दाखेरि एकदमै मिठो सुनेको छ र जति मिठो यहाँ सुन्यो त्यत्तिकै मिठो त्यहाँ सुन्छ र त्यहाँ अझ योभन्दा नै मिठो गाउनुहुन्छ भन्ने मलाई आशा छ। अनि मलाई चाहिँ एकदम खुसी लागिरहेछ किनभने यी भाइ र बहिनीले यति हल्का एकदमै सजिलोसँग यो गीतलाई निभाइदिनु भयो, एकदमै राम्रो गाएको छ। अनि म पनि एकदमै आतुर छु भरे स्टेजमा कस्तो हुन्छ के हुन्छ भनेर।
अब आज त म हल्का नर्भस पनि छु, अलिकति एक्साइटेड पनि छु।
कमजोर सोच्नुहुन्न उहाँलाई पनि, म पनि आफूलाई कमजोर सोच्दिनँ, जे हुन्छ माथि हुन्छ।
र टिम राजुको यो ब्याटलको लागि हाम्रो राइटबाट आउँदै हुनुहुन्छ, let's welcome Pampha Kumari Rai. र पम्फासँग यो ब्याटलमा भिड्नको लागि टिम राजुबाट नै यहाँ आउँदै हुनुहुन्छ, let's welcome Deepak Gajmer. Pampha and Deepak ready?
Ready!
Coach ready?
Ready!
Audience ready? Audience ready? Let the battle begin!
All the best.
ए कान्छा ठट्टै मायो बैसा जान लाग्यो,
जाँदैन बाचा खेर पर्खलिन आउला।
ए कान्छा ठट्टै मायो बैसा जान लाग्यो,
जाँदैन बाचा खेर पर्खलिन आउला।
ए कान्छा।
कान्छाले कान्छा र कान्छीलाई कान्छा र कान्छी गीत नै दिएको रहेछ आज यो ब्याटलको लागि। Well, I'm going to start with Coach Uday. कस्तो थियो त टिम राजुको यो ब्याटल?
मिठो दामी, दुईजनाकै इक्वल छ। अलिकति लास्टमा आएर शब्द भुले पनि केही छैन, आवाज मिठो छ। हामी पनि स्टेजमा भुलेकै हुन्छौँ, भुल्छौँ, कहिलेकाहीँ धेरै भुल्छौँ। हामीले अडियन्सलाई धेरै ध्यान दिन्छौँ, किनभने अडियन्सको माया हामीले पाइरहेको हुन्छौँ, हो कि होइन भन्नुहोस् त?
म त झन् कति बोल्छु।
तपाईँहरूको तालीले गर्दा, तपाईँहरूको मायाले गर्दा हामी त्यो भित्र डुबेको हुन्छौँ। त्यसैले गर्दा के के कोही बेला टाइमिङ, कोही बेला स्वरै फुस्किन्छ, यो कुरा ठुलो कुरा होइन। तर तपाईँहरू दुईजनाको एकदम राम्रो आवाज।
मैले पनि धेरै प्रोग्रामहरूमा शब्द बिर्सिने बानी छ मेरो आफ्नै पनि, त्यो हिसाबले यो कुरालाई ठुलो रूप चाहिँ लिनु हुँदैन। बाँकी दुवैजनाको उत्तिकै राम्रो छ, मजाले गाइदिनु भयो, हामी इन्जोय गऱ्यौँ। हजुरलाई बधाई छ, कोच राजुलाई बधाई छ, बाँकी good luck.
Thank you coach Khem.
Okay, Sunsilk Queen, Coach Melina, नढाँटिकन भन्नुहोस् त अहिलेसम्म कतिचोटि स्टेजमा यसरी शब्द बिर्सिनु भएको छ?
ए धेरैचोटि बिर्साएको छु मैले त झन्।
पम्फा ढुक्क भयो नि होइन? ल सुनौँ त्यहाँ।
सेकेन्ड अन्तरा स्टार्ट हुनेसम्ममा पनि त्यो घरिघरि आउँदै आउँदैन क्या, शब्द सम्झिन खोज्छु आउँदै आउँदैन, अनि फेरि फर्स्ट अन्तरा नै गाइदिन्छु क्या, त्यस्तो एकदम भएको छ मेरो पनि।
अनि त्यो भुल्दा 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 प्रोफेसनल भइसकेपछि के गर्नुहुन्छ उहाँहरूले? ल लिरिक्स बिर्स्यो, माइक यसो लगिदिइहाल्यो। अब भविष्यमा त्यो गर्ने पनि सिकिन्छ। सो ओभरअल टिम राजुको यो ब्याटल कस्तो थियो?
यति राम्रो गीत चुज गर्नुभएको रहेछ कोच राजुले है, रमाइलो लाग्यो सुन्दाखेरि पनि।
Thank you.
र दिपकको भोइस मलाई एकदमै मनपर्छ, साह्रै नै राम्रो लाग्छ दिपक है। हजुर चाहिँ मलाई कस्तो भने अलिकति भर्सटाइल सिङ्गर हुनुहुन्छ जस्तो लाग्यो, जुन ब्लाइन्डमा हजुरले केही पलको बिछोडलाई गाएर पुरा सबैको मन जित्नु भएको छ होइन। सो एकदम राम्रो सबै खालको गीत गाउन सक्ने हजुरको भोइस छ, साह्रै नै मिठो लाग्छ। दुवैजनालाई अल the very best भन्न चाहन्छु।
Okay, finally I come to your coach, Coach Raju. कस्तो गयो त आज टिम राजुको यो ब्याटल?
एकदमै राम्रो भयो। अब पम्फा बहिनीले लिरिक्स अलिकति बिर्सिनु भयो, त्यो ठुलो गल्ती होइन भनेर मैले पनि त्यही भन्नेवाला थिएँ, तर उहाँ तिन तिनजनाले भनिसक्नुभयो होइन। तर केही छैन, तपाईँहरूको गायकीमा कुनै खोट छैन। बहिनीको पनि आवाज त्यस्तै गहकिलो, भाइको आवाज अझै गहकिलो, दुवैजना एकदमै तपाईँहरूले एकदम नेक टु नेक गाउनुभयो हजुर है। र तपाईँहरूले अझ भविष्यमा पनि धेरै राम्रो कर्महरू कामहरू गर्नुहुन्छ र यहाँबाट सकारात्मक ऊर्जा बोकेर अगाडि बढ्नुहुनेछ भन्ने मलाई ठुलो विश्वास छ है त हजुर। ल
Thank you sir.
Thank you sir.
Okay, Coach Uday, who would you pick?
दुईजनाको उस्तै उस्तै छ, तर अब यदि मैले लिनु पर्यो भने म दिपकलाई नै लिन्छु।
Thank you sir.
Coach Khem,
म पनि दिपकलाई नै लिन्छु।
Thank you sir.
Coach Melina.
Deepak.
अब हेर्नु छ, तिनजना कोचले त आफ्नो विचार राख्नुभयो। यहाँहरूको कोच राजुमा नै यो अधिकार सीमित छ कसलाई अगाडि लैजाने भनेर। सो कोच राजु, टिम राजुलाई रिप्रेजेन्ट गर्दै पम्फा या दिपक कसलाई लैजाँदै हुनुहुन्छ नकआउटमा? पालो अब डिसिजनको।
तपाईँहरू दुईजना मेरो लागि उत्तिकै प्यारो छ। मेरो जति पनि 16जना ट्यालेन्ट छ सबैजना मेरो मुटुको टुक्राहरू हुन् होइन। एउटालाई निकाल्दा एउटालाई अगाडि बढाउँदा पनि अब त्यत्तिकै जति तपाईँहरूलाई चित्त दुखेको छ त्योभन्दा धेरै मलाई चित्त दुख्छ है। त्यसले गर्दाखेरि कसैले पनि जो घर गए पनि कहिले पनि हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्, आफ्नो कर्म गर्न चाहिँ नछाड्नुहोस् है। अनि म एकजनालाई छान्दा I'm gonna go with Deepak.
Congratulations Deepak, team राजुलाई रिप्रेजेन्ट गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ एसियन पेन्ट्सको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
म यहाँसम्म आइपुग्छु भन्ने मेरो सोच पनि थिएन है। अनि एउटा सपना थियो तर पुग्न सक्छु भन्ने हिम्मत पनि थिएन मलाई चाहिँ। अनि म यो स्टेजसम्म आउनु नै मेरो लागि एउटा चाहिँ एचिभमेन्ट नै ठान्छु म। यहाँबाट म हारेर जाँदैछु भने पनि अनि एकदमै ठुलो एचिभमेन्ट म ठान्छु। अनि एकदमै thank you भन्न चाहन्छु। र आउने दिनहरूमा चाहिँ अझै धेरै म मेहनत गर्दै अनि कुनै दिन चाहिँ हजुरहरूले देख्न पाउनुहुनेछ, लाइक ओहो त्यहाँनिर गएको थियो है, त्यतिखेर राम्रो त खासै नगरेको होला, तर पनि अहिले आएर यो ठाउँमा पुग्यो भन्नेसम्म चाहिँ म त्यतिको मेहनत चाहिँ गरेर अगाडि जान्छु भन्ने चाहिँ मेरो छ। Thank you, thank you so much सबैजनालाई।
पम्फा, धेरै धेरै मेहनत गरेर यो चेयरमा बस्नुपर्छ पछि, हस् है।
Thank you, thank you.
हस्।
Good luck.
Thank you Cheli.
अनि केही छैन, यो त मेरो लागि यस्तो राम्रो अनुभव क्या, मैले आफूले आफूलाई चिन्ने मौका पाएँ, कति मेहनत गर्नुपर्ने रहेछ अझै भन्ने कुरा पनि थाहा पाएँ। अनि एकदमै मलाई त यति ऊर्जा मिलिरहेछ झन्, अब त झन् धेरै मेहनत गरेर अगाडि बढ्नुको लागि चाहिँ। केही छैन, म नडे आएँ नि। कस्तो त्यो लिरिक्स नै पछि लास्टमा त लागु भइरहेको।
मैले त्यही भएर पनि खास लागेको थिएँ, मैले भनेको थिएँ लिरिक्स उयो भनेर। झन् योभन्दा बेटर यहाँ प्लेटफर्म भयो, अब योभन्दा बेटर बाहिर कम्पिटिसनहरू राम्रो वेटिङ भइरहेछ। डान्सहरू चिन्ता नगर्नु, हरेक कुराहरू जे हुन्छ बेटर हुन्छ।
फिल्डमा गएर अब राम्रो गर्ने अब।
अरू ब्याटलहरू हेर्न बाँकी नै छ, but before that let's take a confidence break with Close Up. Welcome back, ladies and gentlemen. Yes, Himalaya Television र the Voice of Nepal official YouTube च्यानलमा यहाँहरू अहिले हेरिराख्नु भएको छ Close Up presents The Voice of Nepal Season 6, powered by Coca-Cola and co-sponsored by Sunfeast Dark Fantasy and Sunplay Skin Aqua. Blind audition समाप्ति पश्चात हामी प्रवेश गरिसकेका छौँ ब्याटल्समा र अब ब्याटल्समा हामीले चारैवटा टिमका धुवाधार ब्याटलहरू हामीले हेरिरहेका छौँ। रोनाधोना पनि छ, रमाइलो पनि छ, धेरै कुराहरू छ र यस्ता थुप्रै चिजहरू हामीले आगामी दिनहरूमा हेर्दै जानेछौँ। र अबको ब्याटल रहेको छ टिम खेमको ब्याटल।
मुना खड्का, उहाँ चाहिँ सोलुखुम्बुबाट हुनुहुन्छ। उहाँको लोकगीतको प्रस्तुति मनछुने खालको थियो, एक राम्री गायिका र उहाँलाई ब्याटल राउन्डको लागि राम्रोसँग तयारी गर्न सकिन्छ।
कति गरौँ तिम्रो म बयान, गर्देऊ अब बेलैमा कल्याण। रुकुमै कोटा, रुकुमै कोटा।
मैले चाहिँ जोसँग सोचेको थिएँ उहीँ पर्नु भएछ कि, एउटै जनर छ नि त, त्यही भएर उहीँसँग पर्छ होला भन्ने लागेको थियो। ठिक छ अब।
पविन्द्र सुनार, उहाँ चाहिँ सुदूर बाजुराबाट हुनुहुन्छ। लोकशैलीमा जुन आधुनिक मोल लिएर गाउनुभयो त्यो अद्भुत थियो।
तातै तिम्रो झार दिम्ला, नजिस्क्याउ है मार दिम्ला, तातै तिम्रो झार दिम्ला।
बहिनी पनि फेरि एकदम मिठो गीत गाउने, साह्रै डर लाग्छ। होइन, मभन्दा फरक जनरको भए चाहिँ अझ गाह्रो हो। अब बहिनी चाहिँ जे होस् आफ्नै जनरसँग छ, जे होस् ठिकै होला, राम्रै होला।
दुवैजनाले लोकगीत गाउनुभएको थियो र दुवैजनाको भोकल चाहिँ सेम सेम लागेको भएर मैले उहाँ दुवैजनाको चाहिँ पेरिङ गरेको। पविन्द्र र मुना, के छ खबर?
ठिक छ,
एकदम ठिक छ सर।
अनि कस्तो गीत पढ्दै हुन्थ्यो भन्ने छ हजुरहरूलाई?
आफ्नै जनरको भए चाहिँ राम्रो।
लोकगीत नै परे गर्न सक्छु भन्ने हो, अब जस्तो परे पनि एसेप्ट छ।
एकचोटि मोबाइल हेरिहाल्नुहोस् ल, यहाँ त्यहाँ गीत छ।
माझी दाइले जाले हान्यो काफलगढीको टुक्कै गीत चाहिँ सुनेको हो।
हो,
जस त्यति राम्रो मान्छेसँग गाउन पाइयो, खुसी लागिरहेछ।
गाउन सकिन्छ मुना?
सकिन्छ होला। हजुर, गीत एकदम पुरानो चलेको गीत एकदम राम्रो छ होइन, गाउन पनि गाउन मजाले सकिन्छ होला अब राम्रो प्र्याक्टिस गऱ्यो भने।
एकचोटि हेरौँ है स्केल।
माझी दाइले जालै हान्यो माझी पर्यो जालैमा, घिन्ताङ मादल कहाँ बज्यो।
पूर्वेली गीत काफल गेरी कुटुकै, यो गीत दिने बित्तिकै पविन्द्रले चाहिँ गाइहाले र सँगसँगै मुनाले पनि थपिहाल्नुभयो, स्वरमा स्वर मिलाइहाल्नुभयो। थोरै स्केलको तलमाथि थियो र पनि उहाँले मिठै गाउनुहुन्छ भन्ने लागेको छ। मुनाको फेरि सुनौ। काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै। अझै यसलाई अझै त्यो तपाईँको शब्दहरू चाहिँ अलिक क्लियर छैन, अझै शब्द प्रोनाउन्सिएसन अलिक क्लियर हुनु पऱ्यो। बाँकी इनर्जी दिएर गाउनु भयो भने पर्फेक्टै गाउनुहुन्छ। दुवैजनाको असाध्यै राम्रो छ।
माझी दाइले जालै हान्यो माछी पर्यो जालैमा।
अझै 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 नाना। यो यति मात्र पुगेको छैन, अरू सबै पर्फेक्ट छ है त। घुम्दै मजाले हात समाउँदै नाच्नु कस्तो रमाइलो हुन्छ। लोकगीत हो यो, लोकगीत शैलीकै तरिकाले चाहिँ तपाईँले प्रेजेन्ट गरिदिनु भयो भने बबाल हुन्छ है त। ल गुड लक, राम्रो छ। मुनाको कहीँ कहीँ हाई नोटहरू चाहिँ अलिक पुगेको चाहिँ छैन, तर प्र्याक्टिस गर्दै गयो भने त्यो राम्रै पुग्छ र राम्रो गाउन सक्नुहुन्छ भन्ने अपेक्षा चाहिँ मैले राम्रै लिएको छु। पविन्द्र र मुनाको त्यो केमिस्ट्री पनि असाध्यै मिलेको छ। पविन्द्रले पनि उत्तिकै राम्रो गाउनुभएको छ यो गीतलाई र मुनालाई पनि उत्तिकै यो गीत सुहाएको छ। दुईजनाको ब्याटल एकदम राम्रो बन्नेवाला छ।
उहाँ पनि एकदमै खत्रै गायिका हो, मलाई डर लागिरहेछ, तैपनि म अलिक कोसिस गर्नेछु, स्टेजमा राम्रो गर्नेछु भन्ने आशा छ।
एक्साइटेड पनि छु अनि हल्का नर्भस पनि छु होइन, तर अब मेरो आफ्नै जनरको गीत परेको छ, म राम्रो गर्न सक्छु। अब भित्र गएपछि तर जे गर्छु राम्रो गर्छु, जस ब्याटल खत्रै हुनेवाला छ।
टिम खेमको यो ब्याटलको लागि स्टेजको मेरो राइटबाट आउँदै हुनुहुन्छ मुना खड्का र मुनासँग यहाँ ब्याटलमा भिड्नको लागि स्टेजको लेफ्टबाट आउँदै हुनुहुन्छ Pabindra Sunar. Audience ready? So now, let the battle begin!
गेडी कुटुकै भयो भुतुकै।
मूल बाटोको बुढो सिमल बतासैले भाँचियो, मूल बाटोको बुढो सिमल बतासैले भाँचियो, गीत गाउने रहर थियो स्वरै भाँसियो। ए हुन्न माया लाउनु सुटुकै, काफल गेडी कुटुकै नहौ भुतुकै, काफल गेडी कुटुकै नहौ भुतुकै।
कोरी बाटी सिरैमाथि सुना खरी सिउरेर, कोरी बाटी सिरैमाथि सुना खरी सिउरेर, कम्मर मर्काई चुल्ठो लर्काई नाच्देऊ निउरेर। हे आउ है माया लाउ है सुटुकै, काफल गेडी कुटुकै भयो भुतुकै, काफल गेडी कुटुकै भयो भुतुकै।
महामिठो कठ्यौरीको पानी ढुङ्गे धाराको, महामिठो कठ्यौरीको पानी ढुङ्गे धाराको, यो दाजुको शिरमा टोपी छड्के पाराको। ए हुन्न माया लाउनु सुटुक्कै, काफल गेडी कुटुकै नहौ भुतुकै, काफल गेडी कुटुकै नहौ भुतुकै,
काफल गेडी कुटुकै भयो भुतुकै,
काफल गेडी कुटुकै नहौ भुतुकै।
काफल गेडी कुटुकै भयो भुतुकै।
के थियो यो मुना, पविन्द्र, टिम खेमको यो पर्फर्मेन्स त साँच्चै नै आज म त ढले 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 पर्फर्मेन्स नै थियो। ओके कोच मेलिना, कस्तो थियो त आज टिम खेमको यो ब्याटल?
धेरै धेरै बधाई छ कोच खेमलाई, यति मजाले उहाँहरूलाई सिकाउनु भएछ अनि मजा आयो, रमाइलो लाग्यो। हामी त पुरा चारैजना कोच उठेर नाचिरहेको थियौँ होइन, नाच सँगसँगै तपाईँहरूको गीत पनि सुनिरहेको थियौँ। सो धेरै राम्रो लाग्यो। अल the very best दुवैजनालाई, जो जानुभए पनि आफ्नो भविष्य चाहिँ बनाउनु होला, कन्टिन्यू गर्नु होला आफ्नो सिङ्गिङ चाहिँ।
Thank you ma'am.
कोच मेलिनालाई फेरि पनि सोध्न मन लाग्यो, यो टल्किने लुगा देख्दाखेरि ज्वाइँ कतिको सम्झिनु भयो?
Thank you. हजुर, अब टल्किने लुगासँग चाहिँ के सम्बन्ध छ हौ ज्वाइँको चाहिँ नि, त्यो त मिलेन नि।
होइन, त्यो बिहा बेलामा एकदम टल्किने टल्किने धेरै चिजहरू हुन्छ नि होइन, अनि यति राम्रो जोडी देख्दाखेरि होइन।
हजुर हजुर, 24/7 नै हो सम्झिरहने उहाँलाई त। I miss you. Sorry, please continue.
Coach Raju, कस्तो थियो त यो ब्याटल?
एकदमै रमाइलो, एकदमै राम्रो। र यो गीत चाहिँ मलाई एकदमै मनपर्ने यो पूर्वेली गीत मध्येमा पर्छ। अनि यो गीत चाहिँ हामीले 2004तिर मैले सिन्धु बहिनीसँग चाहिँ ब्रुनाईमा दसैँमा प्रोग्राममा जाने क्रममा चाहिँ अब बहिनी मात्रै हुनुहुन्थ्यो, त्यही भएर चाहिँ अब मेल भोइस चाहिँ मैले उहाँसँग गाएको थिएँ। अनि त्यो झझल्को याद आयो, त्यो हुन्छ नि त्यो एउटा रमाइलोपन। अनि आजको यो माहौल पनि त्यस्तै, सबैजनाले फुल्ली इन्जोय गर्नुभयो र तपाईँहरूले पनि एकदमै मजाले गाउनुभयो है। अनि तपाईँहरू दुवैजनालाई एकदमै बधाई छ, राम्रो गर्नुभयो, अझै राम्रो होस् अनि धेरै शुभकामना छ। We really enjoyed हजुर।
Thank you sir.
Okay, दुवैजनालाई धन्यवाद छ। कोचको उमेर 22, 21 वर्ष पछाडि पुर्याइदिनु भयो है तपाईँहरूले। सो कोच उदय, कस्तो थियो त आज टिम खेमको यो ब्याटल?
गीत त्यत्तिकै मिठो छ यो, मिठो मात्रै होइन, यो गीत बज्नु बित्तिकै त्यत्तिकै जिउ हल्लिहाल्छ, नाच्नु मन लागिहाल्छ। र तपाईँले त्यो नाच्दा नाच्दै रमाइलो गर्दा गर्दै पनि मिठोसँगले गाउनुभयो, राम्रो निभाउनु भयो यो गीतलाई। बधाई छ, दुईजनालाई नै बधाई छ है।
Thank you sir.
Thank you sir. त्यो अनुहारमा प्रेसर हामीले देखिसकेका छौँ। अब कोचहरूले यति धेरै तारिफ गरिसक्नुभयो, एकजनालाई त बाई बाई भन्नु नै पर्छ, तर त्यो रिजल्टलाई एकैछिन बिर्सेर भन्नुहोस् त आज टिम खेमको यो ब्याटल कस्तो थियो?
होइन, म सुरुमै त्यो उहाँहरूको गीत सुन्ने बित्तिकै म आफै चाहिँ उठेर नाच्न बाध्य भएँ, किनकि उहाँको त्यो प्रस्तुति पनि त्यस्तो थियो। त्यही माथि मैले भन्ने गर्छु, सबै जनरा उत्तिकै जाति छ, तर लोकगीत सबैभन्दा माथि छ भन्ने हिसाबले आज उहाँहरूको समग्र उहाँको पर्फर्मेन्स एकदमै सुन्दर लाग्यो। कस्तो मजाले त्यो ड्रेस पनि मिलाउनु भएछ यहाँले, एकदमै राम्रो लाग्यो। म एकदमै खुसी छु। मैले के कति गर्न सकेँ अथवा सकेन, यहाँलाई कति बुझाउन सकेँ, कति सिकाउन सकेँ या सकेन, पक्कै पनि दर्शक श्रोताहरूले ती चिजहरू हेरिदिनु हुनेछ, बुझाउनु हुनेछ। समग्रमा अहिले उहाँहरूको प्रस्तुति दुवैजनाको बराबर छ।
Thank you sir.
So coach Melina, अब सल्लाह मात्रै हो, कसलाई माथि लैजाने सल्लाह दिनुहुन्छ?
दुवैजनाको राम्रो छ है। अब दुईजनामा 19-20 को फरक गर्नु पर्दाखेरि पक्कै पनि पबिनलाई यो चुज गर्नुहुन्छ कि हजुरले? पबिनलाई लानुहुन्छ होला जस्तो लागेको छ।
Okay coach Raju, who you suggest, Muna या पविन्द्र? एक शब्दमा।
Okay, I'll go with Muna.
Coach Uday?
मलाई पविन्दरलाई लग्यो भने राम्रो हुन्छ होला जस्तो लाग्दछ मलाई।
वेल कोच गेम, तिनैजना कोचहरूले सल्लाह सुझाव आफ्नो ठाउँमा दिइसक्नु भएको छ। निर्णय लिने अधिकार मात्र यहाँमा छ। अब यो निर्णय लिने बेला भएको छ, मुना या पविन्द्र, टिम खेमलाई रिप्रेजेन्ट गर्दै कसलाई लैजाँदै हुनुहुन्छ त नकआउटमा? पालो अब डिसिजनको।
त साँच्चीकै यो राउन्ड भनेको हामी कोचहरूको लागि त अर्को जन्म जस्तै पनि रहेछ। एकदमै गाह्रो राउन्ड, दुवैजनाको यस्तो बबाल प्रस्तुति थियो। मैले सुरुमा सिकाउने बेलामा, बुझाउने बेलामा अलिकति मुनाको चाहिँ केही कमी कमजोरी मैले भेटेर उसलाई धेरै कुराहरू यहाँनिर यस्तो छ है भन्ने कुराहरू सिकाउँदै गएँ। तर आज उसले यस्तो गाएको छ कि पर्फेक्ट गाएको छ, एकदम मिठो गाउनु भएको छ। र सँगसँगै पवित्रको हकमा चाहिँ ऊ सबै खालको गीतहरू उसले गाउन सक्छ भन्ने लाग्छ। पक्कै पनि जो बाहिर गए पनि, मेरा बहिनी गए पनि, मेरा भाइ गए पनि दुवैजनाले मलाई बुझ्नुहुनेछ र यो फर्मेटलाई पक्कै पनि बुझ्नुहुन्छ जस्तो लाग्छ। मैले पविन्द्र लान्छु, मैले पविन्द्र लान्छु।
बधाई छ पविन्द्र, टिम खेमलाई रिप्रेजेन्ट गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ क्लोजअपको तर्फबाट गिफ्ट ह्याम्पर पनि।
कदापि पनि यो हारलाई हार नसम्झिनु होला, यो तपाईँको एक प्रकारको जित नै हो। योभन्दा यो बाहिर पनि एउटा जिन्दगी छ, यो बाहिर पनि एउटा सङ्गीत दुनियाँ छ। त्यसको लागि कुनै कदम कदाचित कुनै पनि दाइको आवश्यकता परेछ भने म सधैँभरि तपाईँको अगाडि छु। आजलाई म क्षमा नै मागे, क्षमा चाहन्छु नानु। धेरै धेरै आशीर्वाद, अझै राम्रो गर्दै जानुहोला।
डिजिटल, फिजिकल, ब्लाइन्ड पार गर्दै ब्याटलसम्म पुग्नुभयो र ब्याटलमा आएर तपाईँको the voice of Nepal season 6 को यो यात्रा यहीँ टुङ्गिँदैछ।
रुनेन।
मुना, तपाईँको प्रस्तुतिले लाखौँ दर्शकहरूको मन जितिसक्नु भएको छ, लाखौँ दर्शकले तपाईँलाई चिनिसक्नु भएको छ। जाँदा जाँदै उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त म the voice of नेपालको स्टेजलाई thank you so much भन्न चाहन्छु।
जसले चाहिँ मेरो सानैदेखिको एकदम ठुलो सपना थियो, जुन सपना चाहिँ मैले यो स्टेजमा आएर पुरा गरेँ, त्यसको त्यो अवसर दिनुभएकोमा चाहिँ भोइस अफ नेपाल टिमको सम्पूर्ण टिमलाई चाहिँ हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र हाम्रो खेम सरलाई उहाँले एकदम फ्यामिलियर हुनुहुन्थ्यो, यति धेरै सिकाउनु भयो है, कमी कमजोरी यस्तो छ उस्तो छ राम्रो गर्नु भन्नुहुन्थ्यो। अनि एकदम अब यहाँ आएर यहाँ आउनु नै मेरो लागि एकदम ठुलो कुरा हो, जुन सपना मैले पुरा गर्न पाएको छु। यहाँबाट बाहिरिए पनि म आफ्नो साङ्गीतिक यात्रालाई चाहिँ सधैँ अगाडि बढाउनेछु। र म यहीँबाट के भन्न चाहन्छु भने मैले चाहिँ मेरो जन्मदिने बाबालाई यो स्टेजमा ल्याउने सपना थियो, समय परिस्थितिको कारण ल्याउन सकिनँ र तपाईँको छोरीले प्रगति गरिसक्यो भनेर सोच्नुहोला, किनकि मैले ब्लाइन्ड अडिसन त पार गरिसकेँ, ब्याटल राउन्डमा सफल हुन नसके पनि म साङ्गीतिक यात्रामा अब सफल भएर देखाउनेछु। हजुरको छोरी प्रतिको हजुरहरूको माया सपोर्ट, मेरो फ्यामिलीको यति धेरै सपोर्ट थियो, त्यही सपोर्टले म यो स्टेजसम्म आएँ। अनि हाम्रो सबैजना Raju sir, Melina ma'am, Uday sir, हजुरहरूलाई पनि एकदमै हृदयदेखि नै हार्दिक नमन।
खुसी लाग्यो तपाईँलाई हामीले भोइस अफ नेपालमा पायौँ। तपाईँको उज्जवल साङ्गीतिक भविष्यको लागि शुभकामना। Thank you.
Thank you sir.
अरू ब्याटल्स यहाँहरूको लागि राख्नेछौँ, but before that it's time for Coca Cola half time. ब्रेकपछि फेरि पनि स्वागत छ यस हिमालय टेलिभिजन एचडी र the voice of नेपालको अफिसियल युट्युब च्यानलमा छौँ हामी र अहिले यहाँहरू हेरिराख्नु भएको छ Close Up presents the Voice of Nepal season 6, powered by Coca Cola and co sponsored by Sunfeast Dark Fantasy and Sunplay Skin Aqua. अबको ब्याटल टिम मेलिनाको ब्याटल।
सुदेश बान्तवा राई, उहाँले एउटा पूर्वेली लोक फ्लेभरको सङ गाउनुभएको थियो। स्वर सुनेर म टर्न भएँ अनि हेर्दा हेर्दा उहाँलाई पुरा सुट भइरहेको रहेछ कि गीत पनि होइन, पुरा पूर्वेली मान्छेदेखि नि पूर्वेली टाइपले साह्रै मजाले गाउनुभयो, त्यसैले मेरो मन जित्नुभयो उहाँले पनि।
म उठ्दा आकाशले मलाई थिचिदिन्छ, अघि बढ्दा धरती मलाई खाल्डो खन्छ।
उहाँलाई देखिसकियो होइन, अब खुसी दुखी भन्दा पनि आफूले मैले पनि अब 100% दिने कोसिस गर्नुपर्छ।
लौ सुन म भन्छु मेरो राम कहानी, गीत यसैमा यस्तो च्यालेन्जिङ छ यो गीत होइन, यस्तो गाह्रो गीतलाई उहाँले यति मजाले गाइदिनु भयो, चारैवटा चेयरलाई टर्न गर्न सफल हुनुभएको थियो। सो खुसी छु रोशन राईलाई पनि मेरै टिममा ल्याउन पाउँदाखेरि।
जस आफ्नै जनरको परोस् भन्ने चाहिँ लागिरहेको थियो, जस खुसी लाग्यो।
दुवैजना पूर्वको हो नि है, सो दुवैजनालाई ठ्याक्क मैले पेयरअप गराएँ।
हजुर,
यो क्लासिकल बेसको गीत छ ल, एकचोटि हेर्नुहोस् न, चेक गर्नुहोस् न।
समुदायको गीत।
शम्भु राई सरको
हजुर,
मैले कुन जनरको दिन्छु भनेको थिएँ हजुरहरूलाई अघि?
क्लासिकल भन्थ्यो
क्लासिकल त होइन नि त होइन।
सरप्राइज दिनुभएछ नि त।
हजुर, सो अब दुवैजना पूर्वको होइन, सो अब एउटै खालको हुन्छ नि त दुवैलाई, अझै सुट होला कि भनेर मैले थोरै लोक बेसको दिएको छु। चलेछ बतास सुस्तरी, शम्भु अङ्कलको गीत होइन।
लगभग सोचेकै आफ्नै जनरको पऱ्यो, एकदम खुसी लागेको छ।
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
आमामा कस्तो गाह्रो हुने भयो नि त मलाई अब दुईजनालाई ब्याटलमा होइन।
ब्याटल गाह्रो चिजै हो, तर अब सक्दो आफूले राम्रो 100% दिने कोसिस गर्नुपर्छ भन्ने हो मेरो चाहिँ होइन।
दुवैजनाले 100% राम्रो गाइरहनु भएको छ। अलिकति पनि को माथि को तल भनेर मैले डिसाइडै गर्न सकेको छैन, इभन अहिले प्र्याक्टिसमै पनि। अब यो कुरा चाहिँ फेरि अन the spot job battle हुन्छ त्यतिखेरको पर्फर्मेन्सले मात्रै छुट्याउनु पर्ने हुन्छ। मैले त्यो हार्मोनाइज छ नि, त्यो चाहिँ रिपिटमा मात्रै गरौँ न त, सुरुमा एउटै गर्नुहोस्, रिपिटमा मात्रै फरक गरौँ। सो अहिलेको लागि चाहिँ दुवैजना पर्फेक्ट हुनुहुन्छ र म एकदम खुसी छु, राम्रो गरिरहनु भएको छ दुवैजनाले।
हल्का नर्भस फिल भइरहेछ सर, तर राम्रो गर्ने कोसिस गर्छु। मेरो के अरे प्रतिद्वन्द्वी पनि खतरै हुनुहुन्छ, उहाँसँग फाइट गर्नुपर्ने हुन्छ, सो मैले पनि राम्रै गर्नुपर्ने हुन्छ सर।
सङ्गीतको रणभूमिमा कि जितिन्छ कि सिकिन्छ।
टिम मेलिनाको यो ब्याटलको लागि यहाँ आउँदै हुनुहुन्छ, let's welcome Sudesh Rai. र सुदेशसँग यहाँ ब्याटलमा भिड्नको लागि टिम मेलिनाबाट नै यहाँ आउँदै हुनुहुन्छ, let's welcome Roshan Rai. So Rai brothers, are you all ready?
Ready sir.
Coach पनि रेडी हुनुहुन्छ। Audience ready? Let the battle begin!
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
कहिले म कहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। छातीको ज्वाला नमेट्दो रहेछ बसेर रुँदामा, हो बसेर रुँदामा। चल्छ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। बिहानी हुन्छ उदाउँछ घाम, साँझमा डुब्छ रे। हिजोको बाला आजको यौवन भोलि त लुक्छ रे, हो भोलि त लुक्छ रे। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउ हाँसेर।
That was the battle of Team Melina. Okay, Rai Brothers ko yo performance कस्तो लाग्यो कोच खेम?
दुवैको उत्तिकै राम्रो लाग्यो, कोही भन्दा कोही कमै हुनुहुन्न। दुवैजनाको त्यो आलापको ठाउँमा चाहिँ सिङ पनि कस्तो मजाले मिलाएर गाउनुभयो। दुवैजनाको राम्रो लाग्यो मलाई त, सुन्दर लाग्यो, बधाई छ।
कोच उदय?
दुईजनाको आवाज आँखा चिम्म गरेर सुन्दाखेरि कसले गीत गाएको भन्ने थाहा भएन कि एकैजनाले गीत गाएको कि जस्तो लागिरहेको थियो कि। र आवाजको त्यो वेट पनि एउटै छ, टोन पनि सेम सेमै छ प्राय, हाइट मात्रै फरक रहेछ होइन। मिठो छ, एकदम मिठो छ, राम्रो गाउनुभयो। तपाईँहरूलाई बधाई छ अनि शुभकामना पनि छ।
कोच राजु?
यो गीत चाहिँ अब मेरो पनि एकदमै मनपर्ने गीत हो। म्युजिक आउने बित्तिकै म जुरुक्क उठेँ क्या, किनभने अब मलाई एकदम नोस्टाल्जिक भयो, किनभने म सानो थिएँ, अब त्यतिखेर हुँदाखेरि नै मैले यो गीत सुनेको। र लकिली अब जो स्रष्टा हुनुहुन्छ, जसले गाउनुभएको छ, उहाँसँग मैले थुप्रै टुरहरू गर्ने मौका पाएँ होइन। अनि शम्भु राई दाईले यो यस्तो मिठोसँग गाउनुभएको थियो, अनि तपाईँहरूले पनि त्यस्तै मिठो गाउनुभयो। र मलाई लाग्छ यो जब अन एयर हुन्छ, जब शम्भु राई दाईले हेर्नुहुन्छ, ए केटाहरूले गरेछ है भनेर भन्नुहुन्छ। So thank you very much तपाईँहरू दुईजनालाई यति मिठो गरिदिनु भयो है, रोशन अनि सुदेश। मलाई लाग्छ कोच मेलिनालाई म अब मलाई रुन्छे भन्छ कि, अब ऊ आज रुन्छै रुन्छ, उसलाई साह्रो पर्छ।
Okay, finally I come to your coach, coach Melina. कस्तो गयो त आजको यो टिम मेलिनाको ब्याटल?
उहाँहरूले यति राम्रो गाइदिनु भयो, यति राम्रो गाइदिनु भयो कि होइन, उहाँहरूलाई एकचोटि भुइँसोरी सेवा गर्न चाहन्छु। धेरै धेरै सम्मानसहित यहीँबाट तपाईँहरूलाई भुइँसोरी सेवा गर्न चाहेँ। दुईजनाको भोकल यसरी डाउन भएर सुन्दाखेरि एकजनाले नै गाएको जस्तै फिल भइरहेको थियो मलाई पनि, अनि एकदम इन्जोय गरिरहेको थिएँ। र हजुरहरू जस्तो ट्यालेन्ट मेरो टिममा पाउँदाखेरि म साँच्चै नै आफूलाई धेरै लकी फिल गर्छु। Thank you very much दुवैजनालाई।
सो कोच खेम, दुईजनामा एकजना छान्नु पर्दा तपाईँ कसलाई छान्नुहुन्छ?
रोशनजीलाई चाहन्छु।
कोच उदय कसलाई पिक गर्नुहुन्छ?
आज चाहिँ म सुदेशलाई पिक गर्न चाहन्छु।
ओके, कोच राजु।
आज चाहिँ म रोशन भाइकोतिर गएँ हजुर।
Thank you.
Sudesh या रोशन, पालो अब डिसिजनको।
सुदेशले आज एकदम मजाले खुल्ला रूपमा खोलिएर गाएको छ होइन, र साथसाथै रोशनजीको चाहिँ आज अलिकति प्रब्लम छ, रुगा लागिरहेको छ है, हेल्थ प्रब्लम भइरहेको छ। र आजको पर्फर्मेन्सको आधारमा मैले चुज गर्नुपर्ने हुन्छ। दुवैजना फेभरेट हुनुहुन्छ मेरो है। अनि अब कस्तो अप्ठ्यारो, जस्तै अब यो दुईवटा हातमा कुन चाहिँ हात चाहिँ चाहिँदैन भने जस्तै हो क्या, त्यस्तो फिल भइरहेछ मलाई। अनि एकदम गाह्रो हुनेवाला छ डिसिजन चाहिँ। तर यहाँहरू दुवैजनालाई एकदम धेरै धन्यवाद दिन चाहन्छु, मेरो टिममा आइदिनु भयो, मलाई चुज गरिदिनु भयो है। रुघा लाग्दाखेरि गाउनु एकदमै कठिन हुन्छ, त्यो मैले पनि धेरै ठाउँमा भोगेको कुरा हो है। तर त्यस्तो अवस्थामा पनि यस्तो मजाले फिनिसिङमा गाउनुभएको छ रोशनजीले, सो म उहाँलाई पिक गर्न चाहन्छु।
कङ्ग्रेचुलेसन्स रोशन, टिम मेलिनालाई रिप्रेजेन्ट गर्दै नकआउटमा प्रवेश गर्नुभएको छ र सँगसँगै प्राप्त गर्नुभएको छ सनसिल्कको तर्फबाट गिफ्ट ह्याम्पर पनि। Congratulation. Sudesh is open for steal. No white light. जाँदा जाँदै के भन्न चाहनुहुन्छ सुदेश?
मैले कोच मेला म्यामसँग आजभन्दा केही 2-3 वर्ष अगाडि मैले एउटा डुएट सङ गरेको थिएँ, तर केही प्राविधिक गडबडले गर्दाखेरि मैले त्यसलाई चाहिँ आउट गर्न सकेको छैन। Ma'am please.
Yeah, let's do it.
मैले फेरि बिर्सिसकेको पनि त हुनसक्छ।
Let's do it. केही हुँदैन, फलो गर्ने नि, that's it.
ला अलिकति
के हुँदैन, के हुँदैन।
हुन्छ,
गुनगुनाउनु त थोरै,
स्केल चाहिँ ए मेजरबाट छ।
मैले बिर्सेको होला हौ,
हे सोल्टिनी कहिले माया लाउने बरी हो।
बिर्सिसकेछु मैले त। कहिले माया लाउने हो
One more time, come on.
सोल्टी कहिले माया लाउने हो। तपाईँले भर्खर जे गाउनुभयो त्यही मात्र गाएँ ल।
Thank you ma'am.
Thank you, thank you, best wishes.
Beautiful.
Short टाइममै कस्तो मजाले टिप्नु भएको तपाईँले?
कसरी
सर्ट यति समयमा पनि कस्तो मजाले टिप्नु भएको क्या?
हो?
सर्वप्रथम त भोइस अफ नेपाललाई thank you so much भन्न चाहन्छु यो अवसर प्रदान गरिदिनु भएकोमा र त्यही सम्पूर्ण टिमलाई thank you so much भन्न चाहन्छु।
ब्याटल्स अरूहरू पनि बाँकी छ, but before that let's take a refreshing break with Close Up.
ब्रेक पश्चात फेरि पनि स्वागत छ हिमालय टेलिभिजन एचडीको the voice of नेपालको अफिसियल युट्युब च्यानलमा। यहाँहरू अहिले हेरिराख्नु भएको छ Close Up presents The Voice of Nepal Season 6 powered by Coca-Cola and co-sponsored by Sunfeast Dark Fantasy and Sunplay Skin Aqua. आज पनि हामी ब्याटल्समा छौँ र चारवटै टिमका धुरन्धर ब्याटलहरू हेरिरहेका छौँ र हेर्ने पनि छौँ। अब हेर्नु छ अब कुन टिमको ब्याटल हुँदैछ त। यस लेडिज एन्ड जेन्टलमेन, अबको ब्याटल रहेको छ टिम उदयको ब्याटल।
योजना खड्की जुनसुकै जनरा पनि मजासँगले निभाउन सक्ने उत्कृष्ट ट्यालेन्ट।
किन एकान्तमा
अलिक गाह्रै छ। दुई तिनजना हुनुहुन्थ्यो, उहाँहरूसँग नपरोस् भन्ने चाहिँ थिएँ। प्रशान्त हुनुहुन्छ एकजना, तर म त उहाँलाई यादै गरिरहेको रहेनछु।
हरि लुइटेल कुनै पनि गीतलाई मिठोसँगले गाउन सक्ने एक होनहार प्रतिभा।
टिप्ने माया
Oh my God. मलाई फिमेलसँगै परोस् भन्ने चाहिँ थियो। हामी दुईजनाले गाउँदै गर्दाखेरि हाम्रो भर्जन राम्रो होस् भन्नेमा म फोकस छु। अब रिजल्ट त मेरो हातमा छैन। सो
के छ त हरि,
हजुर नमस्ते सर, ठिक छ
कस्तो लाग्यो त? को परेछ
सर। योजना
योजना? राम्रो हुने भयो कम्पिटिसन होइन?
राम्रै हुन्छ होला सर,
पहिला हाम्रो कम्पिटिसन थियो, अब तपाईँहरूले गर्नुपर्छ हो। ल योजना आउनुहोस् त। कस्तो राम्रो टिम हरिको योजना। तपाईँहरू दुईजना भिड्नु पर्ने हुन्छ, तर तपाईँहरूसँग अझै अर्को एकजना छ। किनभने त्यो चाहिँ मैले यो 16बाट 8 लानु पर्यो र टोटल 9 एउटा स्टिल गरेर, र एकजना चाहिँ कति आफ्नै कारणले गर्दा छोड्नु पर्यो, आउनु सक्नु भएन। एकजनाको दुईजना भिड्नु पर्ने ठाउँमा तिनजना भिडाउँदैछौँ हामी। र अर्को एकजना को होला गेस गर्नु सक्नुहुन्छ? सक्नुहुन्छ? बोलाइदिउँ, बोलाइदिउँ।
बोलाइदिनु।
प्रशान्त
आइयो,
त्यहाँ आउनुहोस्।
मसँग दियो कविता छोडेर कोरेको थिए त्यही दियो भने।
जसले राम्रो गाउँछ दुईजना अगाडि आउँछ र एकजना छोड्नु पर्ने हुन्छ। तपाईँहरूलाई अग्रिम शुभकामना छ है।
thank you sir.
स्वागत छ तपाईँहरूलाई। योपालिको ब्याटल चाहिँ अजिब भइरहेछ, किनभने अहिलेसम्मको तिनजना कहिले पनि भिडेको जस्तो लाग्दैन सायद मेरो नजरमा। योपालि चाहिँ तिनजना एउटै गीतको लागि गाउनुपर्ने हुन्छ है। र गीत सेलेक्सनको डे हो आज। एउटा मिठो कम्पोजिसन, मिठो गीत, गायकी एकदम मिठोसँगले गीत गाएको गीत तपाईँहरूलाई दिँदैछु तिनैजनालाई। एकचोटि मोबाइलमा हेर्नुहोस् त कुन गीत रहेछ, ठ्याक्क थिचेपछि आउँछ। आयो? सुनेको गीत?
छैन सर,
सुनेको थिएन।
सुनेको? कसैले सुनेको छ?
छैन छैन।
सेमी क्लासिकल टाइपको सोचेको थिएँ मैले चाहिँ। ब्लाइन्डमा चाहिँ के छ र देऊ तिमीलाई मैले गाएको थिएँ, अहिले चाहिँ तिमी देऊ या नदेऊ परेको छ।
मेरो प्याटर्न टाइपकै छ गीत चाहिँ, अब सुन्दै नसुनेको भएर चाहिँ फेरि आफूसँग ब्याटल गर्ने साथीहरू चाहिँ अझै पनि राम्रै हुनुहुन्छ उहाँहरू पनि, त्यही भएर अलिकति नर्भसनेस प्लस गीत नसुनेर अलिकति त्यही हो गाह्रो भएको छ जस्तो फिल भएको छ।
तिमी देऊ या नदेऊ तिम्रो मायालाई मैले मनमा सुनेको हो?
मैले थोरै सुनेको थिएँ, स्थायी अलिअलि सुनेको, तर पुरै मैले पनि होमवर्क गर्नुपर्छ।
ल एकचोटि 1 2 3 4 1 2 3 तेरे दा दर दा। यस गीत मन पर्यो? सुन्नुहोस्, तपाईँहरूलाई मनपर्छ यो गीत, मिठो गाउनु पनि सक्नुहुन्छ। यो गीत दिनुको कारण चाहिँ अन्तरा तिनैजनाले गाउनुपर्ने हुन्छ अथवा स्थायी एकजनाले अन्तरा टुक्रा टुक्रा गरेर, अन्तरा एकदम मिठो छ, स्थायी पनि त्यत्तिकै मिठो छ। यो गीत बेस्ट गीतहरूमा पर्दैछ, तपाईँले न्याय गर्नु सक्नुहुन्छ, को बेस्ट हुन्छ उही अगाडि जान्छ। ओके, सिङ्गिङ ठिक छ, ठाउँ ठाउँमा कामहरू बिग्रिरहेको छ है, तिम्रो पनि एउटा ठाउँमा। अनि पर्फर्मेन्स तिनैजनाको हुन्छ, उसले बिगाऱ्यो भने तिमी पनि बिग्रिन्छौ, उसले बिगाऱ्यो भने तिमी पनि बिग्रिन्छौ, तिमीले बिगाऱ्यो भने ऊ पनि बिग्रिन्छ, त्यो हुन्छ। त्यसले गर्दा तिनजनाको केमिस्ट्री देखिनु पर्यो, राम्रो हो।
प्र्याक्टिस राम्रो भएको छ, गीत अलिक च्यालेन्जिङ नै गीत छ, तर च्यालेन्जिङ सँगसँगै अपर्च्युनिटी पनि छ, एकदमै राम्रो गीत परेको छ। तयारी राम्रो भएको कारणले कन्फिडेन्ट नै छु, हेरौँ कस्तो हुन्छ।
अलिकति नर्भसनेस सँगसँगै अलिकति फिजिकल विकनेस पनि भइरहेको छ बिमार भएर, अनि सँगसँगै कम्पिटिटरहरू पनि एकदमै राम्रो, आफ्नो बेस्ट दिने ट्राई गर्छु।
मलाई एकदमै राम्रो लागिरहेछ। जो पेयरिङ हाम्रो राम्रो भएको छ, अरू दुवैजना राम्रो हुनुहुन्छ। अब आफ्नो साइडबाट बेस्ट दिने हो।
र यो ब्याटलको लागि यहाँ स्टेजको राइटबाट आउँदै हुनुहुन्छ हरिप्रसाद लैठेल। र हरिसँग भिड्नको लागि मेरो लेफ्टबाट आउँदै हुनुहुन्छ योजना खड्के। र फर the first time योजना सँगसँगै अर्को एकजना ट्यालेन्ट पनि आउँदै हुनुहुन्छ। Let's welcome Prasad Pokharel. The voice of नेपालको इतिहासमा पहिलोपल्ट सिजन 6 मा आएर तीन तीनजनालाई ट्यालेन्ट्सलाई हामीले ब्याटल्समा देखिरहेका छौँ। ओके कोच उदय, अझ पनि दर्शक कन्फ्युज हुनुहुन्छ होला, तिनजनाबाट कतिजना सेलेक्ट हुनुहुन्छ?
तिनजनाबाट मलाई दुईजना लानु छ, एकजना चाहिँ छोड्नुपर्छ मैले। मैले एकजना स्टिल गर्ने र दुईजना लाँदाखेरि 9जना पुग्छ। अब तिनजनामा कसलाई लाने भनेको चाहिँ तपाईँहरू राम्रो, जसले राम्रो गाउनुहुन्छ उसैलाई चुन्ने हो, हामीले चुज गर्ने हो।
सो भनेपछि अब यसलाई हामीले कसरी लिन सक्छौँ? उहाँहरूको एक अर्कासँगको कम्पिटिसन दुईजना मात्र हुँदाखेरि बढी टफ थियो कि आज तिनजना हुँदा अझ बढी टफ छ कि सजिलो छ?
तिनजना हुँदा अझै गाह्रो छ नि, एकदमै गाह्रो छ, किनभने तिनजना उस्तै उस्तै छ। तपाईँ उहाँहरू एकदमै राम्रो राम्रो यो टप 16मा त्यतिकै सेलेक्ट भएको होइन। र यसैले गर्दाखेरि हेरौँ अब कसको अगाडि जाने मौका पाउँछ, कसले मौका पाउँछ। तपाईँहरूको आवाजले बताउँछ, आज तपाईँको पर्फर्मेन्सले बताउँछ यो अगाडि बढ्ने नबढ्ने, तपाईँहरू पछाडि जाने र अगाडि बढ्ने आजको पर्फर्मेन्सले थाहा पाउनुहुनेछ।
हामी पनि र सँगसँगै नियमित रूपमा the voice of Nepal हेर्दै आइरहनुभएका दर्शकहरूले पनि पहिलोपल्ट विटनेस गर्दै हुनुहुन्छ तीन तीनजनाको battle. So talents ready?
Ready.
Audience ready? Let's go together. Let the battle begin!
देऊ या नदेऊ तिमी स्वीकृति, मलाई देऊ या नदेऊ तिमी स्वीकृति, मैले मनमा तिमीलाई राखिसके।
तिमी देऊ या नदेऊ तिम्रो माया, मैले मन तिमीलाई बाँडिसके। तिमी साथ रहँदा मलाई लाग्छ म जीवनको मधुमासमा छु। जब हेर्छु तिमी, जब हेर्छु तिमी मलाई लाग्छ म विश्वभरिकी सुन्दरी हुँ। तिमी ठान नठान मलाई आफ्नो, मैले तिमीलाई अपनाइसके।
मलाई देऊ या नदेऊ तिमी स्वीकृति, मलाई देऊ या नदेऊ तिमी स्वीकृति, मैले मनमा तिमीलाई राखिसके। तिमी देऊ या नदेऊ तिम्रो माया, मैले मनमा तिमीलाई बाँडिसके।
मलाई देऊ या नदेऊ तिमी स्वीकृति,
मलाई देऊ या नदेऊ तिमी स्वीकृति, मैले मनमा तिमीलाई राखिसके, मैले मनमा तिमीलाई राखिसके, मैले मनमा तिमीलाई राखिसके।
मैले सुनेको योजनालाई आज ज्वरो पनि आइरहेको छ।
हजुर।
14 फेब्रुअरीमा जति गुलाब पाइएको थिएन आज यो डेटमा पाएको छ है। यत्रो सिजनमा आज पहिलोपल्ट ब्याटलमा तिनजना ट्यालेन्टलाई यहाँ एक अर्कामा भिडिरहेको मैले देखेँ। म सोध्न चाहे कोच खेमलाई, आज उहाँहरूको पर्फर्मेन्स यहाँलाई कस्तो लाग्यो?
गुड छ, भेरी गुड छ, भेरी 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 गुड छ। ओके लाउनुहोस् त। प्रेम दिवस जस्तो पनि लागेको छ, एकअर्कालाई फुल दिएर सरप्राइज गरेको, प्रपोज गरे जस्तो टाइपको पनि देखियो होइन। एकदमै राम्रो लाग्यो मलाई। शुभकामना छ तपाईँ दुवैजनालाई।
All right, now I come to Coach Melina.
योजना बिमार हुनुहुन्छ भनेर अब थाहा पाउँदा पाउँदै उहाँहरूको थाहा थिएन अगाडि होइन, अहिले बिमार हुनुहुँदो रहेछ भन्ने थाहा भयो। तर यति मिठो गाउनुभयो बिमार हुँदाखेरि पनि, त्यसको लागि चाहिँ एकदम ताली तपाईँलाई है। अनि आज मैले प्रशान्तलाई एकदम धेरै हेरिरहेको थिएँ किनभने उहाँले ब्लाइन्डमा चाहिँ हार्मोनियम बजाएर गाइरहनु भएको थियो नि त।
Thank you ma'am,
सो आज चाहिँ एकदम जली खालको गीतमा आफूले यस्तो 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 गर्दै नाचिरहनु भएको थियो होइन। सो एकदम राम्रो लाग्यो प्रशान्त, तपाईँको गायकी त कुरै नै गर्नु पर्दैन।
thank you ma'am, thank you.
एन्ड हरिको पनि उत्तिकै राम्रो, एकदम एउटै लेभलमा तपाईँले पर्फर्म गरिरहनु भएको थियो, एकदमै राम्रो लाग्यो। तिनैजनाको राम्रो छ। अल the very best तपाईँहरूलाई।
Okay, now I come to Coach Raju. एकदमै मधुर मुस्कानका साथ बसिराख्नु भएको छ, man with a golden smile.
हेर्दा एकदमै मजा आयो। योजना बहिनी, प्रशान्त भाइ, हरि भाइ, एकदमै मजा आयो। It's a battle, तिनजनामा एकजना अब घर जानुहुन्छ होइन, तर जो गए पनि तपाईँको यो मिठो आवाज चाहिँ हाम्रो साङ्गीतिक फिल्डमा सधैँ गुन्जिरहोस्। तपाईँलाई धेरै शुभकामना। I really enjoyed अनि I wish you good luck. Thank you हजुर।
Thank you sir, thank you so much.
All right, now I finally come to your coach, Coach Uday.
एकैचोटि तिनजना राम्रो राम्रो गायकहरू गायिकाहरू हुनुहुन्छ तपाईँहरू। र प्रशान्तको भोकलको क्वालिटी बुझ्दाखेरि ऊ क्लासिकल सिङ्गिङमा माहिर हो, तर आज यो फिल्मी सिङ्गिङ र आधुनिक सिङ्गिङ सुगम सङ्गीतलाई पनि उसले राम्रोसँगले निभाउन सक्यो।
हरिको आवाज एकदम राम्रो छ, टाइमिङ छ, सुर छ, सबै ठिक छ, मन पर्यो आजको। योजनाको चाहिँ मलाई एकदमै मन परेको चाहिँ टोन हो, टोन एकदम मिठो छ, रेन्जहरू पनि ठिकै छ। केटाको रेन्जमा यसरी त्यो हाई रेन्जसम्म पुग्नु र यो पनि बिरामी अवस्थामा एकदमै राम्रो पर्फर्मेन्स आजको भएको छ तिनैजनाको। तर अब मैले के सोच्नुपर्छ भने अबको फर्दर नकआउटमा कसलाई लाँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ म सोध्छु।
सो कोच खेम कसलाई चाहिँ अगाडि लैजाने सल्लाह दिनुहुन्छ कोच उदयलाई?
इतिहासको पहिलो पटक तिनजनाले ब्याटल गर्दै गर्दा इतिहास अर्को इतिहास पनि बनाऊँ त, तिनैजना लाँदा के हुन्छ होइन त? ल भन्नुहोस् त।
तिनैजनालाई लाने हो भने म दुईजना लान्छु, एकजनालाई स्टिल गर्न सकिन्छ है।
पक्कै भने त्यो पनि नहोला भन्न सकिँदैन।
होइन, स्टिल त अब अन्ततिर गएपछि हुने भयो होइन, तर अहिले चाहिँ दुईजना मध्ये कसलाई चाहिँ नकआउटको लागि लैजान्छ?
होइन, त्यो सुझाव त म छँदैछ। त्यसको लागि सायद कोच उदयले चाहिँ प्रशान्त र योजनालाई लानुहुन्छ कि जस्तो लाग्छ।
Okay coach Belina, who would you suggest?
हजुर, पहिला त म योजनालाई नै रोज्छु सुरुमा चाहिँ होइन, उहाँको लागि मैले रोज्ने भन्दा पनि उहाँलाई सल्लाह चाहिँ। र अब सेकेन्डमा फेरि गाह्रो छ, दुवैजनाको एउटै पर्फर्मेन्स एउटै लेभलको सिङ्गिङ छ होइन। एकजना चुज गर्दाखेरि चाहिँ म प्रशान्तलाई लानुहुन्छ कि जस्तो मलाई फिल भएको छ।
Okay coach Raju,
I'm sure पक्कै डेफिनेटली एउटा चेली हुन्छ होला, अनि अर्को चाहिँ हरि भाइ हुन्छ कि जस्तो लाग्यो है मलाई चाहिँ, because he was enjoying a lot. अनि भन्दा फेरि प्रशान्त नराम्रो भनेको होइन है, तपाईँहरू तिनजनाले यस्तो त्यो मेरो एउटा जस मैले अनुमान गरेको मात्र हो। जस जो अगाडि बढ्नु भने तपाईँहरूलाई एकदम शुभकामना छ।
कोच उदय, पालो अब डिसिजनको।
कस्तो गाह्रो समय यो हामीलाई। नाम म दुईजनाको लिँदैछु, प्रशान्त अनि योजना।
Congratulations Prashant and congratulations Yojana. Team उदयलाई represent गर्दै तपाईँहरू दुवैजना प्रवेश गर्नुभएको छ नकआउटमा, बधाई छ। र सँगसँगै तपाईँहरू दुवैजनाले प्राप्त गर्नुभएको छ सनफिस डार्क फ्यान्टेसीको तर्फबाट गिफ्ट ह्याम्पर पनि। Congratulations one more time.
उडाइदिनु न भाइलाई। ल बधाई छ।
Hari is open for steal. अहिलेसम्म तपाईँको the voice of नेपालको the voice of Nepal season 6 को यात्रा कस्तो रह्यो?
एकदमै धेरै ठुलो एचिभमेन्ट पाएको जस्तो मलाई फिल हुन्छ। म हिजोसम्म जे थिएँ भोइसमा आइसकेर म ब्लाइन्ड पार गरेर ब्याटलमा आइसक्दाखेरि चाहिँ मैले धेरै चिजहरू सिकेको पनि छु अनि धेरै चिजहरू एचिभ गरेको फिल भएको छ र आगामी म्युजिक करियरमा अगाडि बढ्नको लागि यसले धेरै ठुलो सपोर्ट गर्नेछ जस्तो मलाई फिल भएको छ। So thank you so much Voice of Nepal. सबैजनालाई म आफू त्यति धेरै दुःखी छैन होला, तर उहाँहरूको जो आश थियो मलाई जसले माया गर्नुभएको छ, मलाई अगाडि देख्न चाहनु भइरहेको थियो, उहाँहरूको लागि चाहिँ म अत्यन्तै धेरै दुःखी छु। तर यसको लागि म आगामी दिनमा पनि यही म्युजिक फिल्डबाट नै अगाडि यहाँहरूलाई एकदमै मिठा मिठा केही कोसेलीहरू प्रस्तुत गर्नेछु, प्रदान गर्नेछु भन्ने प्रण गर्दै thank you so much, thank you all of you.
अनि सुरुमै आउट भएको है।
अब हरि भाइलाई म यति मात्रै भन्छु, हारेर जित्नेहरू धेरै छन् नेपालमा, त्यो मध्येको एउटा हरि भाइ पनि हो।
कस्तो गाह्रो भयो क्या, कस्तो गाह्रो भयो।
पोजिटिभ गायक, कस्तो राम्रो बोलेको।
सपना बोकेर आएका प्रतिभाहरूमध्ये केहीको कदम अगाडि बढे भने कसैको यो यात्रा यहीँ टुङ्गिएको छ। फेरि अर्को एपिसोड लिएर आउनेछौँ। आज थियौँ हामी ब्याटल्सको डे 6मा। बिदा माग्नु अगाडि हामी धन्यवाद दिन चाहन्छौँ हाम्रो एसोसिएट स्पोन्सरहरूलाई। Decor partner Asian Paints Royal Play, grooming partner Joy, healthy skin partner Boro Plus, skin treatment partner Let Me In, healthy hair partner Sunsilk, fragrance partner Layer Shot, flooring partner Yeti Carpet, travel partner Sumekh Holidays, education partner Universal Thought Consult, voting partner Khalti, internet partner Chhito Bhaneke Worlding, venue partner Smart Darbar, makeup partner Anu Maharjan and Asla Maharjan, dress designer and stylist Yamuna Gurung and team, wardrobe supports Rhino Leathers, Mox, Latido, Ekadesma, Fashion Blast and Kusum Creations. Accessories Ne Nepal. Well, good night and namaste.
Close Up presents The Voice of Nepal Season 6. Title sponsor, Close Up.
पाउनुहोस् अझ बढी ताजापन र सधैँ नजिक रहने कन्फिडेन्स क्लोजअपको साथ।
Powered by
Coca-Cola.
Co-sponsored by
Can't wait, won't wait. Sunfeast Dark Fantasy.
Sunplay Skin Aqua. Shield your skin, let the fun begin.
Associate sponsors, Decor Partner,
Asian Paints, Royal. घर सजिन्छ जब रोयालले रङ्गिन्छ।
Grooming Partner,
Joy, beautiful by nature.
Healthy Skin Partner,
10 Ayurvedic herb सहितको बोरो प्लस, परिवारमा बोरो प्लसको जादु।
Skin Treatment Partner,
Let Me In, Korean aesthetic for your beautiful life.
Healthy Hair Partner,
Vitamins, oils अनि प्रोटिनको एक्टिभ मिक्स, नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ।
Fragrance Partner,
New Layer Shot, solid fragrance, solid confidence. It's solid.
Hair Color Partner,
Hair color, hair चाहवाला color. होय होय होय। Godrej Expert Rich Cream, hair चाहवाला color.
Flooring Partner,
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Travel Partner,
Looking forward to making new experiences and memories with you. Sumegh Holidays, your expert travel partner.
Voting Partner,
Smartphone र स्मार्ट जमाना खल्ती हो पैसाको नयाँ ठेगाना।
Marketed by Ace Media and Marketing. Supported by